लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां। रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति, प्राविशत् गीतकीर्ति। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। निखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा भगवान श्री राधा सर्वेश्वरका असीम अनुकम्पाले हामी वेणुगीतलाई श्रवण गर्दैछौँ। गोपीहरूले गाउनुभएको एउटा विलक्षण गीत भगवानको वेणुको नादलाई सुनेर अत्यन्तै विह्वल भएर भगवानप्रतिको त्यो तीव्र मिलनको इच्छाले, तीव्र प्रेमले अत्यन्तै व्याकुल भएर गाउनुभएको एउटा विलक्षण गीत जसको नाम हो वेणुगीत। अति नै दिव्य, अति नै सुन्दर। भगवानका निर्हेतु कृपाले हामी श्रवण गर्दैछौँ वेणुगीतको व्याख्या। गएका श्लोकमा एक गोपीले वर्णन गर्नुहुन्छ, नदीको बारेमा वर्णन गर्नुहुन्छ अनि बादलको बारेमा वर्णन गर्नुहुन्छ। नदीको अवस्था कस्तो छ, भगवानको वेणुको नाद श्रवण गरेर भगवानको त्यो वेणुको नाद ब्रजमा फैलिएपछि नदीको अवस्था कस्तो हुन्छ, बादलहरूको अवस्था कस्तो हुन्छ, नदीले आफ्नो कस्तो चेष्टा देखाउँछन् ती जड वस्तुले, बादलले पनि कस्तो चेष्टा देखाउँछन्, बादल, नदी, बादल आदि यी जड वस्तुले कस्तो कस्तो चेष्टा गर्छन् भनेर यसरी वर्णन गर्नुभयो। अब अगाडिको श्लोकमा वनचराङ्गनाको बारेमा वर्णन गर्नुहुन्छ। वनवासी स्त्री, आदिवासी वनमा बस्ने वनवासी स्त्रीको भाग्यको वर्णन गर्नुहुन्छ। यो श्लोक रङ्गवल्ली नाम गरेकी सखीले गाउनुभएको हो। पूर्णा पुलिन्द्य उरुगाय पदाब्ज राग श्रीकुङ्कुमेन दयितास्तन मण्डितेन तद्दर्शन स्मररुजस्तृणरुषितेन लिम्पन्त्य आनन कुचेषु जहुस्तदाधिम्। पुलिन्द्य रङ्गवल्ली नाम गरेकी गोपी भन्नुहुन्छ सबै गोपीहरूलाई, हे गोपी हो, जङ्गलका यी वनवासी स्त्रीहरू भाग्यवान छन्, अत्यन्तै भाग्यशाली छन्, हामीभन्दा भाग्यशाली छन्। पुलिन्द्य बहुवचन छ, पुलिन्द्य जङ्गली स्त्रीहरू, वनचराङ्गनाहरू। पुलिन्द्य पूर्णा, पूर्णा पुलिन्द्य, तिनीहरू पूर्ण छन्, परिपूर्ण छन्। ती जङ्गलका स्त्रीहरू पूर्ण छन्, हामी त अपूर्ण नै रह्यौँ हे गोपी हो। किन पूर्ण छन् तिनीहरू भन्दा तिनीहरूले भगवानको चरणारविन्दमा लागेको त्यो चन्दन प्राप्त गरेका छन्। भगवानको चरणारविन्दमा लागेको त्यो चन्दन बिना रोकटोक, बिना भय, बिना लोकलाज उपयोग गर्छन्, प्रयोग गर्छन्। आफ्नो स्तनमा, वक्षस्थलमा लगाउँछन् र आफ्नो मुखारविन्दमा त्यो लेप लगाउँछन्, त्यसको लेप लगाउँछन्। पूर्णा पुलिन्द्य उरुगाय पदाब्ज राग। हे गोपी, ती वनका वनवासी स्त्रीहरू पूर्ण छन्, जसले उरुगाय पदाब्ज राग, उरुगाय भनेको भगवानको नाम हो। अधिकम गीयते मुनिभि उरुगाय, अधिकम गीयते मुनिभि भक्तै भागवतै इति उरुगाय। भक्तहरूले, भागवतहरूले, ऋषिमुनिहरूले जसको अधिक अधिक गान गरिएको छ, जसको अधिक अधिक गान गरिएको छ, चर्चा गरिएको छ, स्तुति गरिएको छ, प्रार्थना गरिएको छ, त्यसको नाम हो उरुगाय भगवान श्रीमन्नारायण श्री कृष्ण। उरुगाय पदाब्ज राग, उरुगाय भगवान कृष्णको चरणारविन्दमा, चरणकमलमा लागेको त्यो श्री कुङ्कुमेन, राग भनेको लालिमा, लालिमा के को लालिमा? श्री कुङ्कुमेन, चन्दन कुङ्कुम आदिको लालिमा, रातोपना, कुङ्कुमको रातोपना। भगवानले चरणारविन्दमा कुमकुमको लेप लगाउनुहुन्छ, चन्दनको लेप लगाउनुहुन्छ, भगवानले लगाउनु भएको होइन। अगाडि बताउनुहुन्छ, भगवानले लगाउनु भएको होइन। भगवानको चरणारविन्दमा त्यो कुमकुम, त्यो चन्दन कहाँबाट आयो, त्यसको स्रोत कहाँ हो, सोर्स कहाँ हो त? अगाडि बताउनुहुन्छ। श्री कुङ्कुमेन कहाँबाट आयो? दैतास्तन मण्डितेन। आहा, दैता भनेको प्रियसीहरू, भगवानका प्रियसी राधिका, अष्टसखी, अन्तरङ्ग सखीहरू, अरू गोपीहरू, ती गोपीहरूले स्तन मण्डितेन, स्तनमा लगाउनु भएको चन्दन भगवानको चरणारविन्दमा लागेको हुन्छ। भगवानका प्रेयसीहरूले, अष्टसखीहरूले, अन्तरङ्ग सखीहरूले, राधिकाले वक्षस्थलमा चन्दनको आलेप लगाउनुहुन्छ, चन्दनको लेप लगाउनुहुन्छ, श्रृङ्गार गर्नुहुन्छ चन्दनले र कुमकुमले आफ्नो वक्षस्थललाई, आफ्नो स्तनलाई। अनि ती अन्तरङ्ग गोपीहरूले भगवानको चरणारविन्दलाई आलिङ्गन गर्नुहुन्छ। भगवानको चरणारविन्द त्यो छातीमा, आफ्नो छातीमा, वक्षस्थलमा लगाउनुहुन्छ। बस त्यो चन्दन, छातीमा लगाएको चन्दन भगवानको चरणमा गयो, भगवानको चरणमा लाग्यो। अब हेर्नुहोस् अगाडि, पूर्णा पुलिन्द्य उरुगाय पदाब्ज राग श्री कुङ्कुमेन दैतस्तन मण्डितेन। प्रेयसीहरूको वक्षस्थलमा लागेको त्यो चन्दन, त्यो कुमकुम भगवानको चरणारविन्दमा लागेको हुन्छ। त्यसको त्यो लालिमा, त्यसको त्यो रातोपन अब यी वनका वनवासी स्त्रीहरूले लगाउँछन्। कसरी लगाउँछन् हेर्नुहोस्, कहाँको चन्दन कहाँ पुगेको हुन्छ हेर्नु है। कहाँको त्यो चन्दन गोपीहरूले, भगवानका अन्तरङ्ग प्रेयसीहरूले आफ्नो वक्षस्थलमा लगाएको चन्दन र त्यो कुमकुम कहाँ पुगेको हुन्छ हेर्नु। तद्दर्शन स्मर रुजस्तृणरुषितेन, तृणरुषितेन, तृण भनेको झार घाँस, झार घाँसमा त्यो चन्दन लागेको हुन्छ। ओ गोपीको वक्षस्थलको चन्दन झारमा पुग्छ। कसरी? वक्षस्थलको चन्दन भगवानको चरणमा गयो अनि भगवान आफ्नो खाली गोडाले, खाली चरणले त्यो वनमा, त्यो घाँसमा, त्यो तृणमा भगवान हिँड्नुभयो। गाईको पछि पछि गाई चराउन वनमा जानुभयो। त्यो चन्दन कहाँ लाग्यो? त्यो झारमा लाग्यो, त्यो घाँसमा लाग्यो। आहा, गोपीहरूको वक्षस्थलको चन्दन भगवानको चरणमा गयो, भगवान खाली गोडाले जङ्गलमा हिँड्नुभयो र त्यो चन्दन घाँसहरूले पाए, झारहरूले पाए, झारमा घाँसमा त्यो चन्दन, त्यो कुमकुम लाग्यो। बस तद्दर्शन स्मर रुज, त्यो देख्छिन्, त्यसलाई देख्नुहुन्छ कसले? जङ्गलका आदिवासी स्त्रीहरूले, पुलिन्द्य देख्नुहुन्छ, त्यो चन्दन देख्नुहुन्छ, झारमा लागेको घाँसमा लागेको त्यो चन्दन देख्नुहुन्छ। त्यो देख्ने बित्तिकै के हुन्छ? स्मर रुज। स्मर भनेको काम वेग। यहाँ काम वेग भनेको वासना होइन, प्रेम, प्रेमको वेग, प्रेम रूपी या रुज भन्नुहुन्छ, रुज भनेको रोग, प्रेम रूपी रोग जागृत हुन्छ, प्रेम रोग जागृत हुन्छ। आहा, प्रेम रोग, स्मर रुज, प्रेम रोग, कति दिव्य रोग यो रोग, कति कति दिव्य व्याधि यो व्याधि। यस्तो व्याधि सबैलाई प्राप्त कहाँ हुन्छ र? यस्तो रोग सबैलाई प्राप्त कहाँ हुन्छ र? प्रेमको रोग, भगवानको प्रेमको रोग।
भगवानको प्रेमको व्याधि आदि व्याधि। संसारको प्रेमको रोगले सत्यानाश बनाउँछ, पागल बनाउँछ, पतन गराउँछ, परन्तु भगवानको प्रेमको रोगले गोपी बनाइदिन्छ, आलवार बनाइदिन्छ। प्रेमको रोग, भगवानको प्रेमको रोग, त्यो प्रेमको रोग जागृत हुन्छ ती वनका स्त्रीहरूको हृदयमा त्यो चन्दनको दर्शनले, झारमा लागेको, तृणमा लागेको, घाँसमा लागेको त्यो चन्दनको दर्शनले। अनि के गर्नुहुन्छ उहाँले भन्दा, लिम्पन्त्य आनन कुचेषु जहोस्तदाधिम। के गर्नुहुन्छ? त्यो घाँसमा लागेको चन्दन उठाउनुहुन्छ, लिनुहुन्छ, लिएर लिम्पन्त्य लेप्नुहुन्छ, लिप्नुहुन्छ, लेपन गर्नुहुन्छ। कहाँ लेपन गर्नुहुन्छ? आनन भनेको मुखारविन्दमा लेपन गर्नुहुन्छ, कृत्य कृत्य हुनुहुन्छ, मुखारविन्दमा लेप गर्नुहुन्छ। कुचेसु भनेको वक्षस्थलमा, स्तनमा, वक्षस्थलमा लेप गर्नुहुन्छ, लिप्नुहुन्छ, त्यो लगाउनुहुन्छ। आहा, त्यो लगाएर जहु त्याग्नुहुन्छ, तदाधिम त्यो आधि, त्यो व्याधिलाई, त्यो रोगलाई त्यागिदिनुहुन्छ है। त्यस्तो रोग जागृत हुन्छ, प्रेमको रोग जागृत हुन्छ, तीव्र हुन्छ त्यो रोग है, असह्य हुन्छ, असह्य। त्यो वेदना, असह्य वेदनालाई कसरी शान्त गर्नुहुन्छ ती वनका स्त्रीहरूले भन्दा, त्यो घाँसमा लागेको चन्दनलाई मुखारविन्दमा लेपन गरेर र आफ्नो वक्षस्थलमा लेपन गरेर शान्त पार्नुहुन्छ, केही हदसम्म शान्त पार्नुहुन्छ। त्यसैले हे रङ्गवल्ली सखी भन्नुहुँदैछ, हे गोपी हो, यी वनका स्त्रीहरू, वनचरीहरू पूर्ण छन्, कृत्य कृत्य छन्, केवल हामी मात्रै अकृत्य हौँ, हामी मात्रै अपूर्ण हौँ। भगवानको त्यो चन्दन खुल्लम खुल्ला रूपले हामी पाउनै सक्दैनौँ। हामीलाई भय छ, हामीलाई लोकलाज छ। धन्य छन् यी वनका स्त्रीहरू, वनचरीहरू भनेर रङ्गवल्ली नाम गरी सखीले यसरी गान गर्नु। अर्को श्लोक, यो श्लोकमा गोवर्धन पर्वतको भाग्यको वर्णन गर्नुहुन्छ, गोवर्धन पर्वतको प्रशंसा गर्नुहुन्छ। हन्ताय मद्रिरबला हरिदासवर्यो यत्रामकृष्ण चरण स्पर्श प्रमोदः मानं तनोति स गो गणयोस्तयोर्यत् पानीयसु यवसकन्दर कन्दमूलैः। यो श्लोक चन्द्रकान्ता नाम गरेकी सखीले गाउनुभएको हो। हन्ताय मद्रिरबला हरिदासवर्यो, हे सखी, हन्त, हन्त भनेको कति ठुलो आश्चर्य, कत्रो आश्चर्य, कति ठुलो भाग्य यो गोवर्धन पर्वतको। गोवर्धन पर्वत हरिदासवर्य, हरिदासवर्य भनेको भगवानका भागवतहरू मध्येमा सर्वश्रेष्ठ हुनुहुन्छ। भागवतहरूको गोष्ठीमा सर्वश्रेष्ठ हुनुहुन्छ गोवर्धन पर्वत। भक्तहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ गोवर्धन पर्वत। किन? अद्रि अबला, हे अबला, हे गोपी हो, हे सखी हो, हन्त आश्चर्य, अत्यन्त आश्चर्य छ। अद्रि, अयम अद्रि, यो पर्वत गोवर्धन पर्वत, जो कि हरिदासवर्य, हरिका दासहरू मध्येमा, भगवानका दासहरू मध्येमा, भगवानका भक्त भागवतहरू मध्येमा सर्वश्रेष्ठ छन्, सर्वश्रेष्ठ हुनुहुन्छ। हन्ताय मद्रिरबला हरिदासवर्यो, के गर्नुहुन्छ यहाँले भन्दा, यद्राम कृष्ण चरण स्पर्श प्रमोद, नित्य निरन्तर प्रत्येक दिन भगवान गाई चराउन बलरामजीलाई साथमा लिएर, ग्वाल बाललाई साथमा लिएर पर्वतमा जानुहुन्छ। दिनभरि आफ्ना चरणले विचरण गरिदिनुहुन्छ। पर्वतलाई कति ठुलो कृपा गर्नुहुन्छ भगवानले, दिनभरि आफ्ना चरण विन्यास गर्नुहुन्छ, खाली चरणले विचरण गर्नुहुन्छ भगवान पर्वतमा। कति भाग्य। यद राम कृष्ण चरण स्पर्श प्रमोद, राम र कृष्णको चरणको स्पर्श पाएर प्रमोद कति प्रसन्न छन् यी अद्रि, यी गोवर्धन पर्वत कति प्रसन्न छन्, कति कृत्य कृत्य छन्, कति गदगद छन्। अनि बदलामा यिनले के गर्छन् भन्दा मानम मानम तनोति स गो गणयोस्तयोर्यत, स गो गणयोस्तयोर्यत, गाईलाई र गाईको साथमा रहने कृष्ण र बलरामलाई मानम तनोति सम्मान गर्छन्। गोवर्धन पर्वतले सम्मानलाई विस्तार गर्छन्, भगवानलाई सम्मान गर्छन्, भगवानको सम्मानलाई विस्तार गर्छन्। के गरेर विस्तार गर्छन्, कसरी सम्मान गर्छन्, त्यसको बदलामा के गर्छन् त यी पर्वतले, गोवर्धन पर्वतले? पानीय, पानीय, निरन्तर पानी उपलब्ध गराउँछन्, झरनाको रूपमा अत्यन्त स्वादिष्ट पानी उपलब्ध गराउँछन्। पानीय सुयवस, अनि हरियो हरियो गाईहरूको लागि अति नै हरियो हरियो तृण घाँस उपलब्ध गराउँछन्, हरियो घाँस उपलब्ध गराउँछन्। गाईलाई र ग्वालबाललाई पानी र घाँस उपलब्ध गराउँछन्। हेर्नु, गाईलाई घाँस र ग्वालबालहरूलाई पानी, गाईलाई पानी र घाँस, ग्वालबालहरूलाई पानी। अनि अगाडि कन्दर कन्दमूलै, कन्दर भनेको गुफा उपलब्ध गराउँछन् बस्नको लागि, आराम गर्नको लागि। गुहा गृहै, गुहा गृहै, गुफा रूपी घर उपलब्ध गराइदिन्छन् बस्नको लागि, आराम गर्नको लागि ग्वालबालहरूलाई र गाईलाई। अनि कन्दमूलै खानको लागि, दिउँसो भोजन गर्नको लागि कन्दमूलहरू, फलफुलहरू उपलब्ध गराइदिन्छन् यी पर्वतले। यसरी मान सम्मान गर्छन्। पानी, पानी, घाँस, कन्दरा अनि कन्दमूल, यी चिजहरू भेटको रूपमा दिएर सम्मान गर्छन् गोवर्धन पर्वतले भगवान बलराम र गाईहरूलाई, अन्य ग्वालबालहरूलाई। यसरी सम्मानको विस्तार गर्छन् गोवर्धन पर्वतले। हन्ताय मद्रिरबला हरिदास वर्यो यद राम कृष्ण चरण स्पर्श प्रमोद मानम तनोति स गो गणयोस्तयोर्यत् पानीयसु यवस कन्दर कन्दमूलै। अत्यन्तै आश्चर्य छ हे गोपी हो, यति ठुलो सौभाग्य यी गोवर्धन पर्वतको। नित्य निरन्तर भगवान आफ्ना खाली चरणले विचरण गर्नुहुन्छ, प्रत्येक दिन गाईलाई साथमा लिएर विचरण गर्नुहुन्छ बलरामजीसँग। कृत्य कृत्य छन् यी पर्वत अनि अत्यन्त प्रसन्न पनि छन् त्यो चरणलाई पाएर, र अति नै प्रसन्न भएर गाईलाई, ग्वालबाललाई, भगवानलाई र बलरामजीलाई मान सम्मान गर्छन् विभिन्न भेट दिएर, पानी, घाँस, कन्दरा अनि कन्दमूल आदि दिएर भनेर यसरी चन्द्रकान्त नाम गरेकी सखीले गान गर्नुभयो। र यसरी हामी यो अत्यन्त अद्भुत गीत वेणुगीतलाई श्रवण गर्दैछौँ। अब हामीसँग दुईटा श्लोक मात्रै छन् र त्यो अन्तिम एपिसोडमा, अर्को एपिसोडमा हामी श्रवण गर्नेछौँ भन्दै र हजुरहरूलाई अति नै विनम्र पूर्वक यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि, यदि गर्नुभएको छैन भने गरिदिनु हुनको लागि र अरूद्वारा गराउनको लागि पनि विनम्र अनुरोध गर्दै गर्दै यो एपिसोडबाट बिदा पाऊँ। हस्त, जय श्रीमन्नारायण।